प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली एपेन्डिसाइटिसको शल्यक्रियापछि एक सातादेखि अस्पतालमा छन्। 12 वर्षअघि मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीले अहिले नियमित डायलासिस समेत गराइरहेका छन्। मृगौला पुनः प्रत्यारोपण गराउने तयारी भइरहे पनि उपचार कहाँ गराउने भन्ने टुङ्गो भने लागिसकेको छैन।
एक त नियमित डायलासिस, त्यसमाथि फेरि एपेन्डिसाइटिसको शल्यक्रिया गर्नु परेपछि प्रधानमन्त्री ओली एक सातादेखि महाराजगंजस्थित मनमोहन अस्पतालमै आराम गरिरहेका छन्। अब छिट्टै मृगौला पुनः प्रत्यारोपणको तयारी भइरहे पनि स्वदेश वा विदेश कहाँ गराउने भन्ने छलफलकै क्रममा छ।
स्वास्थ्य लाभ गरिरहेको बेला एउटा समस्यामा पूर्ण स्वास्थ्य लाभ भएर डिस्चार्ज भएपछि मात्रै फर्दर के गर्ने भन्ने बारेमा टुङ्गो हुन्छ। प्रधानमन्त्रीज्यूको बारेमा अरूसँग परामर्श होला, पार्टी नेतृत्वबीच छलफल पनि होला, अरूले सुझाव पनि दिनुहोला, तर कहाँ कसरी उपचार गर्ने भन्ने कुराको अन्तिम निर्णयकर्ता स्वयं प्रधानमन्त्रीज्यू नै हो। यो आत्मनिर्णयको अधिकार त उहाँसँग मात्रै छ नि। त्यसो भएको हुनाले उहाँ सघन उपचार कक्षमा हुनुहुन्छ, अरूलाई अमेरिका, चीन, भारत अथवा कहाँ बेलायत लाने हतारो किन? यो जरुरी छैन र यो सन्दर्भमा छलफलमा र कुनै परामर्शमा नै नरहेको विषय हो।
प्रधानमन्त्री ओलीले सोमबार दक्षिण एसियाली खेलकुदमा सहभागी खेलाडीलाई हौसला दिन अस्पतालको शैय्याबाटै भिडियो सन्देश दिएका थिए। साथै आफ्नो स्वास्थ्यमा सुधार भइरहेको जानकारी पनि दिए। प्रधानमन्त्रीले स्वास्थ्य लाभका क्रममा लामो समय अस्पतालमा रहनु पर्दा पार्टी र सरकारका काम भने प्रभावित भएका छन्।
उहाँको उपचारमा सम्पूर्ण सामर्थ्यका साथ उहाँको उपचार देशभित्र देश बाहिर कहाँ हुनसक्छ, कसरी हुनसक्छ, यो कुरा नै अहिलेको प्राथमिक कुरा, महत्त्वपूर्ण कुरा त हो नै। तर त्यस्तै सँगसँगै पार्टीलाई कसरी विधिसम्मत चलाउने र यत्रो सिङ्गो चाहिँ पार्टी सञ्चालित हुने कुरा आफैमा महत्त्वपूर्ण छ। लामो समयसम्म यो सञ्चालन हुन नसक्दाखेरि पार्टीको आन्तरिक जीवन एक प्रकारले अन्यलपूर्ण, एक प्रकारले चाहिँ एउटा अस्तव्यस्त जस्तो भइराखेको अब हामी सबैलाई महसुस भएकै कुरा हो।
नेकपाका अध्यक्षद्वय ओली र पुष्पकमल दाहालबीच जिम्मेवारी बाँडफाँड भए पनि पार्टीका गतिविधि कसरी अघि बढाउने भन्ने प्रश्न भइसकेको छैन। प्रधानमन्त्रीको स्वास्थ्यलाई नै कारण देखाएर दाहालको चीन भ्रमण स्थगित गरिएको छ भने परराष्ट्र मन्त्रीले विदेश भ्रमण छोट्याएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नवराज पाण्डे र दशरथ राई, काठमाडौँ।